नमस्ते। आज रन विथ रोशनी फाउन्डेसनले 7th foundation day celebrate गर्दैछौँ। हाम्रो एक्ज्याक्टली डेट त यो होइन, तर अब हाम्रो चाँजोहरू मिलाउँदा ओर्दाखेरि 17th March नै त होइन, हामीले लास्ट इयरसम्म फेब्रुअरीमा गर्दै थियौँ। हाम्रो सबै अब यो वर्षको फाइनेन्सियल इयर नै टक्कै मिल्दो रहेछ हाम्रो, त्यही अनुसारै हामीले आज यहाँनिर के भन्छ फाउन्डेसन डे सेलिब्रेट गरिरहेको छौँ। अनि आजको हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट जज ए रोय हुनुहुन्थ्यो है। उहाँलाई अलिकति के भन्छ छिटो जानुपर्ने हुनाले अघि नै हाम्रो न्युज लेटर, हाम्रो चिनारी सेकेन्ड एडिसन उहाँले न्युज के भन्छ लेटर रिलिज गरेर यहाँबाट निक्लिसक्नु भएको छ। अनि 2018 र 19मा चाहिँ हाम्रो टिम रन विथ रोशनीले अल ओभर इन्डियामा आठवटा म्याराथनमा पार्टिसिपेट गरेको थिए। अनि एभ्री म्याराथनमा नै चाहिँ हाम्रो रनर्सहरू podium finisher first, second, third पोजिसनमा कोही न कोही आएकै थियो। अनि उनीहरूलाई त्यो के भन्छ रनिङ गरेको के भन्छ आज सर्टिफिकेटहरू हामीले डाउनलोड गरेर उनीहरूलाई सर्टिफिकेट दियौँ। उनीहरूको प्यारेन्ट्सहरू आएकोले प्यारेन्ट्सहरू, अदरवाइज डिस्टिङ्ग्विस्ड गेस्टहरूको बाहुलीबाट चाहिँ हामीले त्यो प्रेजेन्ट गरेको थियौँ। अनि हामी जुनै पनि म्याराथनमा जाँदाखेरि चाहिँ हाम्रो स्लोगन छ, "We are Gorkhas, proud to be Indian." अनि यो स्लोगन लगाएर फर्स्ट, सेकेन्ड, थर्ड आउँदाखेरि उनीहरूले धेरै न्युजहरू क्रिएट गरेको छ है। त्यही कारणले गर्दाखेरि उनीहरू रनिङ गरेर, दुःख गरेर रनिङ गरेको थिए। त्यसैले गर्दाखेरि नै धेरैजनाले हामीलाई चिनिराखेको छन् अल ओभर इन्डिया। अनि उनीहरूले दुःख गरेर चिनेको, अब दुःख गरेको बापत है, यहाँनिर चाहिँ अब आज कम्युनिटीलाई बोलाएर अल ओभर अब हामीले यहाँनिर कालिम्पोङ, दार्जिलिङको डिस्टिङ्ग्विस अब रोटरी क्लबहरू भयो, बार एसोसिएसनहरूदेखि लिएर थुप्रै एसोसिएसनको अब हामीले मेम्बर्सहरूलाई बोलाएर चाहिँ तिमीहरूले अब गरेको कुरामा चाहिँ अब हामी स्याबास दिन्छौँ भनेर, जस्तै अब यो स्याबासी दिनुको निम्ति नै हो फाउन्डेसन डे सेलिब्रेसन। अनि यहाँनिर अब के भन्छ अब गेस्टहरू आएर सबै अब अस्ति के भन्छ म कारगिल जानु अगाडि कारगिल म्याराथन बाई इन्भिटेसन गएको थिएँ। अनि जानुभन्दा अगाडि मैले शहीदको फ्यामिलीहरूलाई पनि भेटेर गएको थिएँ। उहाँको फ्यामिलीहरू पनि आउनु भएको छ है। अहिले के भन्छ उहाँकै अब छोरी आउनु भएको छ, फुर्बा तामाङको छोरी प्रेजिता तामाङ। उहाँको बाहुलीबाट चाहिँ मैले अब कारगिलबाट लिएर आएको म्याराथनको मेडल चाहिँ म थाप्छु भनेर के भन्छ वेट गरिराखेको छु। अनि हाम्रो कालिम्पोङको प्रेसहरू तपाईँहरू आएर यो कभर गरिदिनु भएको छ, सधैँ सहयोग दिइरहनु भएको छ। कालिम्पोङको जति पनि जर्नलिस्ट, मिडिया पर्सनहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको थ्रुबाट पनि रन विथ रोशनी के हो भन्ने कुराहरू बुझ्न सकिरहेको छ। अनि हाम्रो नेक्स्ट इभेन्ट चाहिँ 1 मेमा कालिम्पोङ हाफ म्याराथन हुन्छ। अनि त्यसको चाहिँ अफलाइन रेजिस्ट्रेसन आजदेखि नै हाम्रो सुरु हुन्छ। अनलाइन रेजिस्ट्रेसन सुरु भइसकेको छ। कलकत्ता, मुम्बईबाट थुप्रै रनर्सहरूले रेजिस्ट्रेसन अलरेडी गरिसकेको छ। अनि यसपालि चाहिँ हामीले एकदमै राम्रो मेडल पाउँदैछौँ। म्याराथन निड्सले को-स्पोन्सर गरेको छ। अनि लोकल स्पोन्सरहरू छ दुईजना है, उनीहरूले चाहिँ उनीहरूको नाम कहीँ पनि मेन्सन नगर्नु भनेको छ। त्यही स्पोन्सर भएकोले गर्दाखेरि चाहिँ अब हामीले राम्रो मेडल पनि दिन सकिराखेको छौँ। अनि हाम्रो चिन्हारी जुन चाहिँ न्युज लेटर छ, 100 रुपिस गरेर एभाइलेबल छ है। तपाईँहरूले प्रेमिका मेडिसिन स्टोरबाट लगेर है, तपाईँहरूले एक एकवटा पनि किनिदिनु भयो भने त्यसले पनि हामीलाई हाम्रो रन विथ रोशनी फाउन्डेसनबारे के हो जानकारी धेरै दिन सक्छौँ। प्लस हाम्रो फन्ड रेज पनि हुन्छ। योपालिको 2019-20मा गर्ने जति पनि हाम्रो म्याराथनहरू गर्ने हामीले चाँजो गरेको छौँ, त्यसको निम्ति फन्ड रेजको लागि धेरै सहयोग हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।